नमस्कार, म अर्जुन ज्ञवाली। नेपाल र चीन बीचको सम्बन्ध, सन्धि र सम्झौताको विषयको उठान र प्रश्न गर्दा विशेष त अहिलेको तिब्बत विरोधी मुभमेन्ट र यसमा केही सरकारका कमी कमजोरीका कारण यो प्रश्न उठेको छ। एउटा कुरा के ख्याल गर्नुपर्छ भने मैले यो अहिलेको सरकारभन्दा पनि सरकार पछाडि रहेको शक्ति, बेत्रावती सन्धि, त्यसपछि भएको थापाथली सन्धि, त्यसपछि प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा भएको सम्झौता, केपी ओली प्रधानमन्त्री भएको अवस्थामा उहाँ जो एससीओको सम्मेलनमा जानुभयो त्यो समयमा भएको जीएसआई सम्झौता र सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण क्रममा दुईटा समकक्षी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी राष्ट्रपति सी जिनपिङ बीच औपचारिक कार्यक्रम र शीतल निवासको वक्तव्य, त्यो दुईटा एकचोटि स्मरण गर्नुहोला। त्यहाँ नेपाल र चीनबीच रणनीतिक साझेदारी भन्ने शब्दावली प्रयोग भएको छ हैन। अब यो रणनीतिक साझेदारी भन्ने कुरा त्यो सुरक्षासँग पनि जोडिएको हुन्छ। यसलाई हाम्रा नीति निर्माताहरूले कसरी हेर्नुभएको छ त्यो एकदम त्यो गम्भीर विषय। जस्तो तपाईँहरूले 53 सायद 1996 थियो, कति 53 54 कति पर्छ, 52 53 यस्तै पर्छ, जति बेला प्रधानमन्त्री नेपालमा शेरबहादुरजी हुनुहुन्थ्यो, पहिलोपटक शेरबहादुरजी प्रधानमन्त्री बन्नुभएको थियो। त्यो समयमा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनको पनि भ्रमण भएको थियो। तर त्यति बेला नेपाल चीन रणनीतिक साझेदारी भन्ने कुरा परेको थिएन। समकक्षी नेपालका राष्ट्राध्यक्ष राजा वीरेन्द्र र चिनिया राष्ट्रपति तपाईँको जियाङ जेमिन बीचको त्यति बेलाको स्टेटमेन्टमा, वक्तव्यमा त्यो कुरा परेको थिएन। तर 2019मा जो सी जिनपिङको भ्रमण भयो नेपालमा चिनिया राष्ट्रपतिको, समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीको संयुक्त वक्तव्यमा सुरक्षा रणनीतिक साझेदारी भन्ने परेको छ र यता जीएसआई सुरक्षा अवधारणामा पनि प्रवेश गरेको छ। त्यसकारण एउटा दोस्रो, तपाईँहरूले केही समय पहिला यो मैले भिडियो पनि बनाएको थिएँ, त्यति बेला तपाईँहरूले हुम्लामा अब ख्याल गर्नुभएकै होला, मैले स्मरण मात्रै गराएको कुरा चाहिँ तिनै हुन्छन्, तर अब यो अहिले प्रसङ्गवश मैले स्मरण गराएको तपाईँहरूलाई यादै होला। त्यति बेला जग्गी वासुदेव सद्गुरु मानसरोवर तपाईँको जुन यात्राको क्रममा उहाँ हुम्ला हुँदै जब प्रवेश गर्न खोज्नुभयो, चिनिया जनमुक्ति सेना त्यहाँको त्यति बेला जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी र त्यो गाउँपालिकाको अध्यक्षले पनि यो कुरा सार्वजनिक गरेको कुरा हो। चिनिया जनमुक्ति सेना नै आएर रोक्यो। एकदम यो गर्नुहोस् है, त्यो तपाईँको जग्गी वासुदेवको त्यो जस्तो यहाँको तपाईँको 99.9% किन भन्दा जासुसी मिडिया छ, उनीहरूले त यो समाचार त सम्प्रेषण त गर्दैनन् होइन। त्यसले तपाईँ चाहिँ के बुझ्न जरुरी छ भने भोलि ती सन्धि सम्झौताहरू आकर्षित हुन्छन् होइन। अब तपाईँको के भन्दा उनीहरू बढी हामीले छिमेक को कूटनीतिक उनीहरूको सुरक्षा रणनीतिक इन्ट्रेस्टलाई हामीले खलबल्याउन खोज्यौँ भने ती विगतदेखि भएका सन्धि सम्झौताहरू बेत्रावती सन्धिदेखि लिएर पछिल्लो ओलीको चीन भ्रमणसम्म रहेको तपाईँको जुन के भन्दा सन्धि सम्झौताहरू त्यति बेला ती आकर्षित हुँदाखेरि त्यो के हुन्छ भन्दा चिनिया जनमुक्ति सेनालाई प्रवेश गर्ने अधिकार पनि छ त्यहाँ। यो कुरा कमसेकम म सत्तारूढ दलभन्दा पनि त्यसका पछाडिको शक्तिले यो कुरा हेक्का राख्न जरुरी छ होइन, पहिलो। त्यसकारण यो छिमेकको सन्दर्भमा बढी उत्ताउलो हुनु त्यति उपयुक्त हुँदैन। तथापि प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई अतिरञ्जित तपाईँको चाहिँ गर्न किन भन्दा चाहिँ जरुरी छैन। त्यो जुन किसिमले यहाँ अतिरञ्जित रूपमा प्रचार गरिएको छ, विशेष फेरि गरी यो प्रचार गर्ने फेरि तपाईँको जुन काङ्ग्रेस, एमाले र पूर्व माओवादीका र तिनीसँग आबद्ध रहेका मिडियाकर्मीहरू छन्, उनीहरूले प्रचारात्मक रूपमा प्रोपेगेन्डा गरे जस्तो यो होइन। त्यसले यसमा स्मरण गर्नु एउटा यो जरुरी छ। विशेष त एजेन्डालाई जस्तो कब्जा गर्न आउनुभएका रबिन्द्र मिश्रजी, उहाँ किन भन्दा परम्परागत राज संस्थाको एजेन्डा एकीकरणको जगबाट उठिसकेपछि त्यसलाई तपाईँको के भन्दा त्यो एजेन्डालाई पश्चिमा घेराभन्दा बाहिर जान नदिनका निमित्त उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुकुण्डभित्र आउनुभयो। प्रारम्भमा बाबुराम आए नयाँ शक्ति भनेर, त्यसपछि तपाईँको साझा विवेकशील भनेर आए होइन, जस्तो रबिन्द्र मिश्र र अर्को के उज्जवल थापा के भन्ने उहाँहरू चाहिँ आउनुभयो। त्यति बेला साझा विवेकशील भनेर आउनुभयो उहाँहरू गणतन्त्रकै एजेन्डाभित्र त्यति बेला आउनुभयो। जब यो एजेन्डा उठ्यो, यो एजेन्डा उठेपछि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको के भन्दा एकीकरण भएर आउनुभयो। र अहिले फेरि उहाँले किनभने उहाँको मिसन तपाईँको लगभग पुरा भयो, किनभने अहिलेको जस्तो जो रबिन्द्र मिश्रजीले टिप्पणी गर्नुभयो जासुसी विद्रोह भनेर भदौ 23 र 24 को, यो विद्रोहको आधार तयार गर्ने उहाँहरू नै हो। अनि किनभने उहाँहरू सुरुदेखि नै जब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, अस्वीकार गरिसकेपछि तपाईँको के भन्दा सेनाले छोडिदियो, मुलुकमा गणतन्त्र आयो र त्यो अस्वीकृत एजेन्डा बोकेर रबिन्द्रजी यो तपाईँको मुभमेन्ट जो एकीकरणको लिगेसीको जगको मुभमेन्ट उहाँ यो मुभमेन्टमा खेल्न आइपुग्नुभयो। त्यसलाई चाहिँ किन भन्दाखेरि खेल्न आएको भने उहाँले जस्तो आज मात्रै उहाँले जासुसी विद्रोह भन्नुभयो, सफल जासुसी विद्रोह भन्नुभयो, त्यो 46 सालको पनि सफल जासुसी विद्रोह नै थियो। सायद त्यसलाई त अब रबिन्द्रजीहरूले एकदम डेमोक्रेसी भन्नुहुन्छ होइन। 46 को पनि जस्तो सफल जासुसी विद्रोह थियो। सायद रबिन्द्रजीलाई याद हो र तपाईँले मनोज चौधरीको नाममा सुधीर शर्मा सम्पादक रहेको अवस्थामा नेपाल म्यागजिनमा लेख्नुभएको थियो, परराष्ट्र र रक्षा भारतलाई दिएर भुटानी मोडलको राजा राख्नुपर्छ भनेर त्यो प्रस्ताव 46मै राजा वीरेन्द्रले अस्वीकार गर्नुभएको थियो। र तपाईँ जस्तो रबिन्द्रजीले बोकेको बेबी किङ राजा ज्ञानेन्द्रले 62-63मा अस्वीकार गरेको एजेन्डा थियो। त्यो पनि जासुसी, सफल जासुसी आन्दोलन नै थियो 46 सालको पनि। र 62-63को त यो त नारायण मानजीले नै सार्वजनिक गर्नुभएको छ, भारतीय खुफिया एजेन्सी रले पेन्सिलमा ड्राफ्ट गरेको 12 बुँदे सम्झौता, त्यसलाई पछि त्यस सम्झौतामा हामीले चाहिँ के भन्दा हस्ताक्षर गरेका हौँ भनेर उहाँले त प्रष्ट रूपमा तपाईँको जुन त्यो के भन्दा 7 दल मध्येको एउटा दल पनि हो उहाँ। त्यसकारण त्यो पनि के भन्दा जासुसी विद्रोह थियो 62-63को पनि। फरक कुन जासुसी संरचना अगाडि आयो भन्ने कुरा हो होइन। यसकारण तपाईँको के भन्दा जो रबिन्द्रजीले उहाँले आज आएर जो टिप्पणी गर्नुभयो, किनभने यो करिब उहाँले एक वर्षपछि, किनभने भदौ 23 र 24 को जेनजी मुभमेन्ट भयो, यो अब करिब एक वर्षको समयपछि उहाँले यो टिप्पणी गर्नुभयो। र स्वयं रबिन्द्र मिश्रजी नै तपाईँको के भन्दा जासुसी एजेन्डा बोकेर उहाँ आफै पनि क्रियाशील हुनुहुन्छ। उहाँले बोकेको बेबी किङ होस् या उहाँले बोकेको 62-63मा उहाँले मनोज चौधरीको नाममा सुझाएको भुटानी मोडलको राजतन्त्र, अब त्यहाँ अजय पी नाथको नाममा कटवालले पनि त्यही मोडालिटीमै लेख्नु भएको थियो त्यति बेलाको प्रधान सेनापतिले। त्यसकारण 46को पनि 62-63को पनि के हो भन्दा सफल जासुसी विद्रोह नै हो। भदौ 23 र 24को फरक के हो भन्दाखेरि यो अलिक फरक ढङ्गको, जस्तो 46 र 62-63कोमा फ्रन्ट इन्डियन ब्याक वेस्टर्न जासुसी विद्रोह थियो। यति बेलाको तपाईँको जुन यो जासुसी विद्रोह भनेको भदौ 23 र 24को वेस्ट फ्रन्टमा भयो, अरू पछाडि भयो, फरक यति मात्रै हो। सम्भवतः यो विद्रोहको आधार निर्माण गर्ने मूल पात्रहरू यति बेला स्पेसभन्दा बाहिर छन्, जस्तो बाबुरामजी, रबिन्द्रजीहरू, किनभने यो आधार निर्माण गर्नेहरू उहाँहरू नै हो होइन। जस्तो माओवादी विगतको माओवादी सीमापार आतङ्कवाद होइन, जस्तो एमाले भयो, किनभने एनजिओलाई 51 सालपछि खुल्ला गरेर यो आधार निर्माण गरेको उहाँहरूले हो। त्यसकारण उहाँहरूको अहिलेको छटपटाट तपाईँको के हो भन्दाखेरि यो आधार निर्माण गर्नेहरू यो स्पेसभन्दा बाहिर रहेको छटपटाट होइन। त चाहे प्रचण्डहरूको होस्, त चाहे तपाईँको के भन्दा शेरबहादुरहरूको होस्, त चाहे ओलीहरूको होस् होइन, यो छटपटाट हो। र अब त्यो जासुसी विद्रोहलाई अनुमोदन गरेको छिमेकहरूको छटपटाट पनि के हो भन्दा उनीहरूले संरक्षण जासुसी विद्रोहका निमित्त अनुमोदन र संरक्षण गरेका दलहरू जो उनीहरूकै मातहतमा हुर्के बढे र ती राजनीतिक कलरमा देखा परे, ती विस्थापित हुँदाको छटपटाट मलाई लाग्छ यो छिमेकको छटपटाट पनि हो। त्यसले गर्दाखेरि रविन्द्रजीले टिप्पणी गर्दै गर्दा उहाँले त्यसलाई कुन धरातलमा आफू छु भन्ने कुरा पनि किन भन्दा चाहिँ हेर्न चाहिँ जरुरी छ। त्यसले विद्रोह 46 र 62 63 को पनि जासुसी विद्रोह नै थियो। जस्तो अर्को अझ रविन्द्रजी त के हुनुहुन्छ भने दरबार हत्याकाण्ड उहाँले दिपेन्द्रले गरायो भनेर अन्तर्वार्ता दिनुभएको छ। त्यो रेकर्डेड कुरा, यो कुनै विश्लेषण चाहिँ होइन। जो कुरा दिपेन्द्रले होइन, त्यो दरबार हत्याकाण्ड पनि के भन्दाखेरि जासुसी विद्रोह नै थियो, त्यो दिपेन्द्रले हत्या गर्नुभएको थिएन। रविन्द्रजीले यो पनि एउटा के भन्छ चाहिँ स्मरण गर्दा हुन्छ। उहाँ त के भन्दा दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको भन्ने हो। कुनै समय नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भनेर बिबिसीमा बहस चलाउने पनि उहाँ नै हो होइन। र अहिले आएर उहाँले फेरि विचारभन्दा माथि देश भनेर आउनु पनि उहाँ नै हो। त्यसले उहाँहरूका एजेन्डागत विरोधाभासहरू धेरै छन् होइन, एजेन्डागत रूपमा धेरै तपाईँको चाहिँ विरोधाभासहरू छन्। त्यसकारण यो विरोधाभासको बिचमा उहाँले जो जासुसी विद्रोह भन्नुभएको छ, त्यो जासुसी विद्रोहको आधार तयार गर्न उहाँ आफै पनि, किन उहाँको आफ्नै पनि यो भूमिका छ, त्यसको परिणाम हो यो। र यो के हो भन्दाखेरि 36 वर्षका दलहरूले रोपेको, उनीहरूले तयार गरिदिएको आधारमा भएको विद्रोह हो। अनि यसलाई यसरी तपाईँको चाहिँ बुझ्न सकिन्छ। अब यो हुँदाहुँदै के छ भने कमान्ड कसरी जाने भन्ने छ। जस्तो जासुसी विद्रोह बङ्गलादेशको पनि जासुसी विद्रोह नै थियो, श्रीलङ्काको पनि जासुसी विद्रोह नै थियो, माडागास्करको पनि जासुसी विद्रोह नै थियो र पछिल्लो पेरुको पनि जासुसी विद्रोह नै थियो। किनभने यो टिप्पणी उठाउनु। तर विद्रोहहरू कुन किसिमको जासुसी विद्रोह भन्ने हो। अब जस्तो पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माण पनि जासुसी विद्रोह थियो, जहाँ भारतीय खुफिया एजेन्सीको भूमिका थियो। नेपालको माओवादी सीमापार आतङ्कवाद पनि के भन्दा जासुसी विद्रोह नै थियो। त्यति मात्रै होइन, भारतले चलाएको श्रीलङ्काको लेट्टे मुभमेन्ट पनि के भन्दा जासुसी विद्रोह नै थिए। विद्रोहहरू कस्तो भन्दाखेरि कुन जासुसी निकायसँग बढी उसको प्रभावकारिता छ भन्ने प्रश्न मात्रै हो। त्यसले यस खालका विद्रोहहरू जासुसी विद्रोह नै हो। त्यति हुँदा हुँदै पनि त्यसले ल्याएको तपाईँको के भन्दा राजनीतिक परिवर्तन होइन, जसलाई तपाईँको के भन्दा राज्य सत्ताका अङ्गहरूले अनुमोदन गरे। मैले राज्य सत्ताका अङ्गहरू भन्नाले यो के भन्दा सेना, प्रहरी, अदालत, जेल, जस्तो 62-63 पनि अनुमोदन गरे नि त सेनाले होइन। त्यो अनुमोदन त उसले गरेको, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि। जस्तो बङ्गलादेशको तपाईँको झन् चेन्जलाई पनि के भन्दा सेनाले अनुमोदन गर्यो, जस्तो श्रीलङ्काको पनि सेनाले अनुमोदन गर्यो। राज्य सत्ताका अङ्गहरूले जुन किसिमका विद्रोहहरूलाई उनीहरूले चाहिँ के भन्दा चाहिँ अनुमोदन गरे, अनुमोदन पछिको तपाईँको के भन्दा राजनैतिक परिस्थितिका आधारमा हेर्नुपर्ने हुन्छ। जस्तो बङ्गलादेशले एक प्रकारको कमान्ड लियो, जस्तो त्यहाँ बङ्गलादेश नेसनल पार्टी सत्तामा आयो र शेख हसिना वाजेद विस्थापित हुनुभयो, तर उसले आफ्नो कमान्डमा लियो। उसले जस्तो ग्लोबल पोलिटिक्स भू राजनीतिलाई, उसले क्षेत्रीय भू राजनीतिलाई पनि कमान्डमा लियो। उसले के भन्दा भारतीय प्रभावलाई माइनस गर्ने, भारतीय हस्तक्षेपलाई माइनस गर्ने र उसले भारतीय प्रभावभन्दा बाहिरबाट उसले सन्तुलन कायम गर्ने, जस्तो त्रिपक्षीय सन्तुलनमा गयो बङ्गलादेश, चीन, अमेरिका र पाकिस्तान, होइन। बङ्गलादेश क्षेत्रीय रूपमा उसले भारतभन्दा बढी पाकिस्तानसँग निकटता तपाईँको के भन्दा कायम गर्यो अहिलेको सत्ताले। अब अन्तर्राष्ट्रिय रूपमा उसले छिमेकमा चीन र बाह्य रूपमा उसले चाहिँ अमेरिका, यो तिनटै शक्तिसँग उसले समानान्तर भू राजनीति विकास गर्यो। सम्भवतः त्यसले श्रीलङ्काको राजनीतिक त्यो पनि जासुसी विद्रोह नै थियो, त्यो कमान्डमा आयो। यो श्रीलङ्काको भन्छु, बङ्गलादेशको होइन। अब श्रीलङ्काको के रह्यो भन्दा श्रीलङ्काको तपाईँको चाहिँ अब राजापाक्सेका विरुद्ध पनि जासुसी विद्रोह नै थियो। त्यो राजापाक्सेको विरुद्ध किन थियो भन्दा जब एमसिसीलाई श्रीलङ्काले खारेज गर्यो, होइन, अब तपाईँको चाहिँ दक्षिण एसियामा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत जो ल्याइएको थियो त्यसलाई श्रीलङ्काले अनुमोदन गरेन। अनुमोदन नगरेपछि निशानामा राजापाक्से पर्नुभयो। जस्तो राजापाक्सेलाई विस्थापित गर्ने जासुसी विद्रोहमा अमेरिकन र इन्डियनहरू सँगसँगै थिए। यो बुझ्नुहोस् है, जस्तो बङ्गलादेशकोमा अमेरिकन र पाकिस्तानीहरू सँगसँगै थिए। एउटा फरक चाहिँ तपाईँको के छ भन्दा बङ्गलादेशकोमा अमेरिकन र फ्रन्टमा अमेरिकन, पछाडि पाकिस्तानी थियो। श्रीलङ्काकोमा फ्रन्टमा अमेरिकन, पछाडि तपाईँको के थियो भन्दाखेरि इन्डियनहरू थियो। नेपालकोमा फ्रन्ट वेस्टर्न र पछाडि इन्डियन रह्यो, होइन। किन भन्दा पछाडि इन्डियन र पछि उनीहरूको हातबाट फुत्किसकेपछिको अहिलेको इन्डियनहरूको छटपटाहट। जस्तो इन्डियनहरूको कहाँनिर थियो भने नेपालमा ओलीलाई विस्थापित गर्ने, त्यसपछि शेरबहादुर प्रचण्डदेखि लिएर अरूलाई मिलाउने र आफ्नो नियन्त्रणभित्रको नियन्त्रित अस्थिरताभित्रको सत्ता इन्डियनहरूको प्लान थियो। तर यो क्रस कहाँ भइदियो भन्दाखेरि अब त्यो सबै गयो, पार्लियामेन्ट पनि गयो, सबै गयो। गइसकेपछि जस्तो नयाँ अन्तरिम सरकार बन्यो, यसले गराएको निर्वाचनले फरक खालको परिणाम ल्यायो। इन्डियनहरू त्यहाँनिर तपाईँको झन् के भन्दा चिप्लिएको, जस्तो यो घटनाको पूर्व जानकार इन्डियनहरू थिए, किनभने भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा जेनजी मुभमेन्टभन्दा पूर्व नै उनी नेपाल आएका थिए र सुशीला कार्कीको सरकार बनेपछि उनी फर्केका थिए। त्यसले नेपालको हकमा यो जस्तो श्रीलङ्काले कमान्ड लियो, उसले चीन र छिमेकसँग उसले समानान्तर भू राजनीतिक शक्ति सन्तुलन श्रीलङ्काले कायम गर्यो, होइन। जस्तो बङ्गलादेशले पनि भारत आउट भयो, जस्तो श्रीलङ्कामा खासै परिणाम भएन, त्यो इन्डियनको लागि पनि भएन, पश्चिमाको लागि पनि भएन। अनि त्यहाँ राजापाक्से मात्रै विस्थापित हुनुभयो। भू राजनीतिक रूपमा जो त्यहाँ वामपन्थी नेतृत्वले श्रीलङ्काको कमान्ड सम्हाल्यो, सम्हाल्दाखेरि श्रीलङ्कामा चाहिँ खासै फरक भएन र बङ्गलादेशमा भारत मात्रै माइनस भयो, होइन। भारत पूर्ण रूपमा माइनस भयो बङ्गलादेशमा, तर कमान्ड के भन्दा त्यहाँको नेसनलिस्ट फोर्सले सम्हाल्यो। हामीकोमा तपाईँको अलिक फरक देखियो। हामीकोमा अलिक फरक के देखियो भने कमान्ड पुराना पार्टीभन्दा अलग रूपमा नयाँ तपाईँको जुन शक्तिले चाहिँ कमान्ड लियो। अब तपाईँको क्षेत्रीय भू राजनीतिमा अलिकति असन्तुलित तपाईँको देखियो, जस्तो 15 सालमा बीपी कोइरालाको थियो, होइन। 15 सालमा बीपी कोइरालाको जस्तो अवस्था र कन्डिसन थियो, करिब त्यही त्यही किसिमको सिचुएसन नेपालमा निर्माण भयो। त्यसले तपाईँको यहाँ अहिले अलि अलि बढी तपाईँको पश्चिमा कोणबाट बहस उठ्नुको कारण त्यो हो। त्यसलाई तत्शक्ति केन्द्रले कसरी ब्यालेन्स गर्छ, होइन। तर अब यसको ब्यालेन्स भनेको दुई तिनवटा कोणबाट हो। अब जासुसी विद्रोह नि 46को पनि, 62 63को पनि। त्यसकारण त्यो 46को 62-63 को र अहिलेको 82 को हैन। अब यो जासुसी विद्रोहबाट स्थापित हैन तथाकथित लोकतान्त्रिक व्यवस्था भन्छन्, त्योभन्दा बाहिरबाट अबको निकास हो। अनि त्यो मैले जहिले पनि भन्न खोजेको छु, जस्तो त्यो 17 को राजा महेन्द्रको भन्दा हार्ड कोर्स नै हो। किनभने अब 17 को राजा महेन्द्रको जस्तो सफ्ट कोर्सले पनि किन भन्दा काम गर्दैन नेपालको सन्दर्भमा। यो धेरै चाहिँ किन भन्दा चाहिँ अराजक चाहिँ भइसकेको छ र त्यो ग्लोबल पोलिटिक्स पनि त्यो अनुकूल छ हैन, भू राजनीति पनि त्यो अनुकूल छ। त्यसले जासुसी विद्रोहबाट मुक्ति भनेको हैन 46 अगाडि होइन, मैले तपाईँहरूलाई भने नि 36 भन्दा अगाडि 28 भन्दा अगाडि पुग्नुपर्छ हैन। त्यो राजा महेन्द्रको भन्दा पनि हार्ड स्टेपमा पुग्नुपर्छ संरचनागत रूपमा। त्यसपछि तपाईँको अहिलेका पार्टीहरूको विघटन र नयाँ तपाईँको झन् के भन्दा पुनर्गठन हो, त्यो एकीकरणको जगमा होइन। किनभने कुनै पनि राष्ट्रका निश्चित मूल्य र मान्यता हुन्छन् कि अमेरिकामा तपाईँको जुन के भन्दा डेमोक्रेसी छ भनेर त्यहाँ जर्ज वासिङटनको एकीकरणका विरुद्ध अन्टसन्ट जे मनला त्यो बोल्न पाइन्छ र होइन। तपाईँको चिनमा त्यो एकीकरणका विरुद्ध जे मनला त्यो गर्न पाइन्छ, रुसमा एकीकरणका विरुद्ध जे मनला त्यो गर्न दिन्छ र त्यो त दिँदैन नि त। निश्चित राज्यका मूल्य र मान्यताहरू हुन्छन्, त्यो तपाईँको राष्ट्र निर्माणका ती मूल्य र मान्यताका विषयमा बहस चाहिँ हुँदैन है। राष्ट्र एकीकरणका मूल्य र मान्यताका विषयमा बहस हुँदैन, त्यसको जगमा नयाँ पार्टीहरूको पुनर्गठन हो हैन। किनभने यहाँ प्रारम्भ नै तपाईँको चाहिँ राष्ट्र एकीकरणका मूल्य र मान्यतामाथि प्रहार गरेर बहस सिर्जना गरिएको छ र त्यो बीपी र पुष्पलालले गरेका छन्। तपाईँले उनीहरूका लिखित दस्तावेजहरू हेर्नुहोस्, उनीहरू एकीकरणका विरुद्ध पहिलो प्रहार गरेर त्यसलाई कम्युनिस्ट र एउटा तपाईँको जुन के भन्दा प्रजातन्त्रको ब्यानरमा जो चलाइयो, आजको मौजुदा समस्या त्यो हो हैन। जस्तो एकीकरणको उसमा चाहिँ बहस चाहिँ हुँदैन अनि यो संसारमै छैन कि यस्तो नेपालमा जस्तो चाहिँ तपाईँको जुन यो तपाईँको अराजकता संसारमै छैन हैन। त्यसको निमित्त एक चरण तपाईँको हार्ड महेन्द्र मोडल नै हो हैन। यो तपाईँको चाहिँ अहिलेको अराजकतावादलाई यो सामान्य तपाईँको जुन के भन्दा अब कन्भिन्सको पोलिसीबाट यो हल हुन सक्दैन, त्यसमा विदेशी तत्त्वहरू बढी खेल्न पुग्छ हैन। यो हो। त्यसले तपाईँको अब जो सफल जासुसी विद्रोहको जो टिप्पणी गर्नुभयो रविन्द्रजीले, उहाँ आफै पनि त्यो 62-63 को सफल जासुसी विद्रोह अर्थात् 46 पछिको सफल जासुसी विद्रोह त्यो विचारधारा बोक्ने हो उहाँ। जस्तो उहाँले तपाईँको के भन्दा बीपी कोइरालाको विचारलाई उहाँले बढी प्राथमिकता दिनुहुन्छ होइन। जस्तो उहाँले भुटानी मोडलको तपाईँको जुन के भन्दा राजतन्त्रको मोडालिटीलाई बढी प्राथमिकता उहाँले चाहिँ दिनुहुन्छ होइन। त्यसकारण उहाँहरूले बोकेको नवीन समझदारी नै त्यो पनि के हो भन्दाखेरि जासुसी एजेन्डा हो होइन। यसरी बुझ्नु जरुरी छ। प्रश्न यो बालेन्द्र शाहको होइन, मैले तपाईँहरूलाई जहिले पनि भने अब यो बालेन शाहले सिंहदरबार जलाए भन्नु अनि दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नु होइन, यी के हुन् भन्दाखेरि उस्तै उस्तै प्रचण्डले गणतन्त्र ल्याए भन्नु होइन। अब तपाईँको विभिन्न विङहरू छन्, ती समूहहरूले राजतन्त्र ल्याउँछन् भन्नु, यो के भन्दाखेरि उस्तै उस्तै हो। यो सबै के भन्दा जासुसी एजेन्डाहरू। त्यसले मूल प्रश्न नेपालको एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो है। किनभने मूल लडाइँ भनेको नेपालको एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र राज्य सत्ताका हिजोका तपाईँको के भन्दा 7 साल पछाडिको जो आइकन बनाइयो यहाँ बीपी र पुष्पलाल, त्योदेखि लिएर प्रचण्ड तपाईँको जुन बाबुरामहरूलाई आइकन बनाएर नेपालमा आतङ्कवाद चलाउनेदेखि लिएर अहिले बालेन्द्र शाह र हर्क साम्पाङहरू जो आउनु भएको छ, यो सार्वभौम रूपमा सबै एकीकरण विरोधी तपाईँको जगबाट हो। त्यसैले यसरी पहिलो बुझ्न जरुरी छ, किनभने यसको जग नै नेपाल एकीकरण विरोधीहरूको तपाईँको जग हो। अब यसलाई अनुमोदन कसले गर्यो भन्दा राज्य सत्ताको मूल अङ्गले अनुमोदन गर्यो, परिणाम त्यो होइन। किन भन्दाखेरि यसलाई अनुमोदन त तपाईँको के भन्दा सेनाले अनुमोदन गर्यो होइन। एकीकरण विरोधी तब्कालाई एकीकरणको तपाईँको जुन के भन्दा जग त्यो इतिहासको विरासत बोकेको सेनाले अनुमोदन गर्यो। उसले कस्तोसम्म अनुमोदन गर्यो भने त्यो 72को संविधान, जबकि प्रधान सेनापतिको पोर्टफोलियो भूतपूर्व सांसद बराबर छ, त्यस्तो संविधानलाई समेत त्यति बेलाको तत्कालीन सेनापति र अहिलेको अब त्यस अहिलेका सेनापतिहरूलाई त किन दोष दिनु त्यो तत्कालीन सैनिक नेतृत्वले अनुमोदन गर्यो। त्यसको परिणाम हो यो। दोस्रो परिणाम के हो भन्दा जो जासुसी, सफल जासुसी विद्रोह भन्नुभयो रविन्द्रले, यो सफल जासुसी विद्रोह निर्माणको आधार जस्तो पश्चिमको लागि त थियो नि, पश्चिम त अब सुरुदेखि लागिरहेको थियो, किनभने उसलाई खम्पा निस्तेजको बदला लिनु थियो, त्यो दरबार हत्याकाण्डमा आएर परिणत भयो होइन। उनीहरू त्यहीँ भित्रैबाट खेले, मिर्जाफरहरू तयार गरेर खेले। अब पश्चिमको त त्यो थियो, पश्चिमले त चाहन्थ्यो नै होइन, अमेरिकनहरूको त्यो इन्ट्रेस्ट थियो। तर यसलाई अनुमोदन तपाईँको जुन अमेरिकन इन्ट्रेस्टलाई अनुमोदन स्वयं चीन र भारतले पनि गरे होइन। पछिल्ला यो तपाईँको जुन के भन्दा भदौ 23 र 24 को उहाँले जासुसी विद्रोह भने त्यो जासुसी विद्रोह मार्फत स्थापित सत्ता र त्यसले गराउने निर्वाचनलाई पनि के भन्दा भारत र चीनले अनुमोदन गरे। जस्तो चीनले निर्वाचनको लागि 58 करोड सहयोग गरेको थियो, भारतले कति 265 कति गाडीहरूदेखि लिएर सबै मतपत्रदेखि लिएर सबै सहयोग चाहिँ के भन्दा छिमेकीहरूले गरे होइन। त्यति मात्रै होइन, जस्तो बङ्गलादेशको तपाईँको जासुसी विद्रोहलाई शेख हसिना वाजेदले अनुमोदन गर्नुभएको छैन। जस्तो सिरियाको पनि जासुसी विद्रोह हो, सिरियाको जासुसी विद्रोह ट्रम्प सत्तामा आउनुभन्दा अगाडि नै गरायो डिप स्टेटले होइन। बशर अल असद सिरियाबाट विस्थापित हुनुभयो। जसरी शेख हसिना वाजेदलाई त्यहाँको अदालतले फाँसीको घोषणा गरेको छ, सिरियाको अदालतले पनि असदलाई भर्खरै फाँसीको घोषणा गरेको छ। कति तपाईँहरूले याद गर्नुभयो। असद जसरी अहिले शेख हसिना वाजेद भारत निर्वासनमा हुनुहुन्छ, बशर अल असद रुस निर्वासनमा हुनुहुन्छ। जस्तो असदको विस्थापनपछि दुगिनले एउटा सम्प्रेषण गर्नुभएको थियो, रुसको एउटा असल मित्र त्यहाँको बेइमान सेनाको कारण, यो एकदमै हेर्नुहोस् है होइन, रुसको एउटा असल मित्र सिरियाको भ्रष्ट र बेइमान सेनाको कारण आज विस्थापित हुन परेको छ। कुनै दिन फेरि असदको विचारले विजय हासिल गर्नेछ र रुसले यसलाई गम्भीरतापूर्वक लिएको छ। यो तपाईँको असद विस्थापित हुने बित्तिकै आएको दुगिनको एउटा टेलिग्राममा आएको अभिव्यक्ति थियो। हामीले पुराना कुराहरू धेरै बिर्सन्छौँ, त्यो तपाईँहरूले चाहिँ हेर्नुहोला। जस्तो असदले सिरियाको तपाईँको जुन के भन्दा विद्रोहलाई अर्थात् जासुसी विद्रोहलाई होइन, अली अल जुलानीलाई जो त्यहाँ नेतृत्वमा लियो त्यसलाई चाहिँ के भन्दा स्वीकार्नु भएको छैन, जस्तो हसिनाले पनि स्वीकार्नु भएको छैन। तर नेपालका 72को संविधानका पक्षधर चारवटै दलहरूले भदौ 23 र 24 को रविन्द्रजीले भन्नुभएको, किनभने ती अब काङ्ग्रेस, एमाले र पूर्व माओवादी यो तिनवटै जासुसी तपाईँको विद्रोह मार्फत नै आएका हुन्, त्यसलाई उनीहरूले अनुमोदन गरेका छन् फागुन 21 को निर्वाचनलाई। यो 72को संविधानका पक्षधर चारवटा दलहरू, जस्तो 72को संविधानको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हो, जो रविन्द्र मिश्रजी त्यो पार्टीमा हुनुहुन्थ्यो, उहाँले अहिले त्यही पार्टीबाट उहाँ दुई पटक निर्वाचन लड्नुभयो, दुई पटक हो कि कतिपटक लड्नुभयो, दुई पटक लड्या जस्तो लाग्छ। त्योभन्दा अगाडि त उहाँ यस्तै साझा पार्टी केबाट लड्नुभयो होइन, तर उहाँ राप्रपाबाट दुई पटक निर्वाचन लड्नुभयो। उहाँ रहेको पार्टीले पनि यो संविधान अनुमोदन गरेको संविधान हो, यो 2072को संविधान। र स्वयं त्यो जासुसी विद्रोहलाई उहाँले पनि अनुमोदन गर्नुभयो, किन उहाँ त स्वयं उम्मेदवार हो नि त, हैन। राजाले फागुन 7 गते वक्तव्य जारी गर्नुभएको थियो, यो राष्ट्रिय सहमति बिना निर्वाचनले मात्र निकास चाहिँ दिँदैन, हैन। उहाँले सबै दलहरूलाई आह्वान गर्नुभयो, तर त्यो उहाँको आह्वानलाई खासै गम्भीरतापूर्वक लिएन र स्वयं आफूले राजतन्त्रको मुकुण्ड लगाएको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो निर्वाचनमा गयो र त्यसै पार्टीबाट रविन्द्रजी लड्नुभएको थियो। त्यसकारण त्यो जासुसी विद्रोहलाई उहाँले पनि अनुमोदन गरेको। अब प्रश्न के रह्यो भन्दा उहाँहरूले सोचे भन्दा फरक ढङ्गले गए, हैन। जस्तो उहाँहरूलाई लागेको थियो होला त्यो कमान्ड, जस्तो रविन्द्र मिश्रजीहरूले, बाबुरामहरूले, अब तपाईँको जुन के भन्दा प्रचण्डहरूले सोचे जस्तो गरी अथवा तपाईँको जुन के भन्दा देउवाहरू, गगन थापाहरूले सोचे जस्तो गरी जान्छ भन्ने लागेको थियो होला। तर विद्रोह फरक ढङ्गले गयो, त्यो कमान्ड फरक ढङ्गले गयो। त्यसकारण अहिलेको उहाँहरूको जस्तो छटपटाट त्यो हो, होइन, त्योभन्दा फरक चाहिँ छटपटाट होइन। त्यसले यो विद्रोहलाई अनुमोदन गरिएको छ, होइन। राज्य सत्ताका प्रमुख अङ्गसहित पार्टीहरूले अनुमोदन गरिसकेपछि तपाईँले यो विद्रोहलाई ले राजनीतिक मान्यता पाएको छ, जसरी 46 र 62 63 को विद्रोहले पायो। अनि त्यसकारण विद्रोह त विद्रोह हो। त्यसले यसरी हेर्न जरुरी छ, होइन, यसरी हेर्न जरुरी छ। जहाँसम्म प्रधानमन्त्रीजीको प्रश्न यहाँ तपाईँको जुन उठाएका छन्, यो प्रधानमन्त्रीजीमाथि धेरै टिका टिप्पणी तपाईँको जुन गर्नु त्यति जरुरी चाहिँ छैन, होइन। किन धेरै टिका टिप्पणी गर्नु जरुरी छैन भने यो मैले अघि नै भने, न त दरबार हत्याकाण्ड तपाईँको जुन के भन्दा दिपेन्द्रले गराएको, रविन्द्रजीहरूले त दिपेन्द्रले भन्नुहुन्छ, न यो विद्रोह तपाईँको जुन के भन्दा अब यसप्रतिको उहाँहरूको समर्थन एउटा पार्टमा थियो र बालेन शाहजीहरूले गराएर चाहिँ भएको यो विद्रोह हो। यो विद्रोह संसारभरि चलेको कलर रेभोल्युसन अन्तर्गतको एउटा सफल विद्रोह नेपालमा पनि भयो, हैन। अब यहाँनिर मैले अघि नै भने, जासुसी विद्रोहलाई अनुमोदन गर्ने, जासुसी विद्रोहलाई सहयोग गर्ने भारत, किनभने हरेक जासुसी विद्रोहलाई भारतले सहयोग गरेको छ र त्यो जासुसी विद्रोहलाई सीमापार आतङ्कवाद मार्फत उसले क्रियाशील गराएको छ र चीनले त्यसलाई अनुमोदन गरेको छ। त्यसकारण यो दुईटा छिमेकीले विगतका गल्ती करेक्सन गर्न जरुरी छ। त्यसले मात्रै तपाईँको निकास दिन्छ। जस्तो 17 को कन्डिसन पनि त्यही हो। पुरानो इतिहास तपाईँहरूले धेरैले याद छैन होला। 17 को कन्डिसन पनि के भन्दा अहिलेको जस्तो हो, बीपी कोइरालाको पनि ठ्याक्कै त्यस्तै हो। रविन्द्रजी त बीपीलाई आदर्श मान्नुहुन्छ उहाँ, होइन। रविन्द्रजीले यो स्मरण पनि गर्नुहोला, नेपालमा खम्पा विद्रोह भित्र्याउने नै बीपी कोइराला। एकचोटि रविन्द्रजीले राजेन्द्र कुँवरको खम्पा विद्रोह एकचोटि पढ्नु होला तपाईँले। मैले तपाईँलाई सिफारिस गरेँ, यो मैले पनि पुरै पढेँ। पुस्तक राम्रो गरी लेख्नु भएको छ लेखकले। म उहाँ लेखकलाई त चिन्दिनँ, तर म व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँले जति कुराहरू खोजेर ल्याउनु भयो त्यसमा जस्तो हामीले पनि नबुझेका कतिपय कुराहरू थिए। जस्तो यो खम्पा विद्रोहकै विषयमा कतिपय कुराहरू कन्फ्युज थिए, जस्तो त्यसलाई तपाईँको उहाँले रेफरेन्ससहित जो राख्नु भएको छ, त्यो नेपालको अहिलेको जो एन्टी चाइनिज जासुसी विद्रोह हो खम्पाहरूको, त्यो रोप्ने नै रविन्द्र मिश्रजीको आदर्श बीपी कोइराला हो। किन रविन्द्र मिश्रजी त बीपीको नाम त पटक पटक लिनुहुन्छ, होइन। त्यो नेपालमा पहिलो खम्पा तपाईँको जुन भित्र्याउने त्यति बेला नेहरूको सल्लाहमा स्वयं बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हो, र जो बीपीलाई आदर्श मान्नुहुन्छ रविन्द्र मिश्रजी, होइन, उहाँले बढी बीपीको नाम लिनुहुन्छ, होइन। त्यसले बीपीलाई आदर्श मान्नेहरूले बालेन शाहको आलोचना गर्ने नैतिक तपाईँको धरातल तपाईँहरूसँग छैन। बीपीलाई आदर्श मान्नेहरू, तपाईँको पुष्पलाललाई आदर्श मान्नेहरू, होइन, प्रचण्डलाई आदर्श मान्नेहरूले बालेन शाहलाई आलोचना गर्नुको त्यति तपाईँहरूसँग त्यो नैतिक धरातल छैन र त्यो नैतिक धरातल तपाईँहरूले इतिहासमा गुमाइसक्नु भएको छ। जस्तो आलोचना गर्नुमा नैतिक धरातल चाहिन्छ क्या, होइन? आज जो गुम्बामा तपाईँको स्वतन्त्र तिब्बत मुभमेन्टका कुराहरू चलेका छन्, होइन, चीन विरोधी यो भयो भन्छ। मैले जस्तो यो देशका वामपन्थी मनोरोगीहरू, मैले यो यिनीहरूलाई मनोरोगी भन्ने गरेको छु। यी त्यो कोटेसन पढेर, मार्क्स लेनिन यसो माओका कोटेसनहरू पढेर आफूले बडो ठुलो चाहिँ बौद्धिक प्रहसन गर्ने यो तत्त्व छ जसले बीपी कोइरालालाई लोकतान्त्रिक भन्छ है। आजको यो जग रोपेको भनेको बीपी कोइरालाले हो। वीरेन्द्रले निस्तेज गर्नुभएको थियो 46 पछिको त्यो जासुसी विद्रोह, रविन्द्र मिश्रजीले भने जस्तो जब 46मा त्यो जासुसी विद्रोह सफल भयो, त्यसपछि फेरि त्यो राजा वीरेन्द्रले निस्तेज गरेको खम्पाको पुनः उदय भयो। अनि उनीहरूले के भन्दा खुल्ला सोसाइटी पाए, त्यसमार्फत उनीहरू क्रियाशील रहे र आजको परिणाम त्यही हो, होइन? अब तपाईँको जब 51 सालमा एमाले एनजिओहरूलाई पहिला समाज कल्याण परिषद मार्फत थियो पञ्चायतकालमा, जस्तो समाज कल्याण परिषद मार्फत जाँदाखेरि एनजिओ आइएनजिओका गतिविधिहरू कहाँ छन्, के छन्, कसरी खर्च गरेको छ, समाजमा त्यसको प्रभाव कस्तो छ, त्यो राज्यको नियन्त्रणभित्र हुन्थ्यो, राज्यलाई त्यो जानकारी हुन्थ्यो। 51 सालमा मनमोहनजीको सरकार बनिसकेपछि जति बेला गृहमन्त्री ओली हुनुहुन्थ्यो, उपप्रधान रक्षा र परराष्ट्र मन्त्री माधव नेपाल हुनुहुन्थ्यो, त्यति बेला स्थानीय विकास मन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, होइन, सायद सूचना सञ्चार मन्त्री को थियो त्यति बेला, राधाकृष्णजी हुनुहुन्थ्यो कि अथवा प्रदीप नेपालजीहरू को हुनुहुन्थ्यो, शिक्षा मन्त्री मोहननाथ प्रसीजीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै क्याबिनेटमा हुनुहुन्थ्यो। उहाँहरूको मन्त्रीमण्डलले जुन निर्णय गर्यो गैर सरकारी संस्थालाई सामान्य जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेपछि चलाउन पाउने, त्यसपछि जस्तो त्यो गैर सरकारी संस्थामा लगानी कसरी आयो, कसरी खर्च भएको छ, त्यो कुराहरू राज्यको नियन्त्रणभन्दा बाहिर गयो। र भदौ 23 र 24 को मुभमेन्टको एउटा जग त्यो हो, होइन, जो तपाईँहरू हामी नेपाल, बारबारा फाउन्डेसन आदि इत्यादि भन्नुहुन्छ, नेपालका वामपन्थीहरूको त आदर्श हो बारबारा एडम्स, होइन, र माओवादी आतङ्कवादलाई सहयोग गर्ने एउटी प्रमुख सिआईको पात्र पनि हुनु नि, होइन। त्यसकारण यसलाई अनुमोदन गरेको तपाईँको जुन के भन्दा छिमेकीहरू पनि यसका निमित्त जिम्मेवार छन्। त्यसले यो जो जासुसी विद्रोह हो, यो जासुसी विद्रोहलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ। सम्भवतः अहिले उहाँहरूको यो छटपटाट भनेको के भन्दा उहाँहरूको अन्त्य भएको छटपटाट हो, अरू कुरा चाहिँ केही पनि होइन। त्यो राष्ट्रिय हितको कोणले, राष्ट्रिय स्वाधीनताको कोणबाट त्यो पटक्कै होइन। 46 सालमा 15 महिना भारतलाई नाकाबन्दी लगाएर तपाईँको राजालाई घेरेर त्यसलाई प्रजातन्त्र लोकतन्त्र भन्नेहरूले के को नेसनालिटीको कुरा गर्नु? रले ड्राफ्ट गरेको 12 मुद्दे सम्झौतामा हस्ताक्षर गरेर आएर त्यसलाई परिवर्तन भन्नेहरूले के को तपाईँको नेसनालिटीको कुरा गर्नु? त्यसले यो जोड कोणबाट बुझ्न जरुरी छ। यसको निकास भनेको जसरी 15 सालको बीपीको भूराजनीतिक असन्तुलित परिणामका कारण 17 आयो र त्यसले नेपाललाई एउटा ट्र्याकमा लग्यो, अबको दिशा पनि ठ्याक्कै त्यही हो, होइन? त्यो 47को तपाईँको जासुसी विद्रोह त्यो होइन संवैधानिक राजतन्त्र, त्यो आधारमा होइन। 62 63को त्यो जासुसी विद्रोह होइन, त्यसका एजेन्डाहरू होइन। जसरी यसरी बुझ्न जरुरी छ। धन्यवाद।